ल सबैलाई नमस्ते, गुड इभिनिङ। अब चाहिँ क्लास सुरु गरौँ है। हामीले क्लास सुरु गरौँ। यो हिजो पिरामिडको सूत्र लेख्दा लेख्दै हामीले क्लास छोडेका थियौँ हैन। पिरामिडको घन यिनीहरूको हेर्नुहोस् त, षड्मुखा, गोला, सोली, बेलना, ठोस चित्रहरू हैन। ल वर्गाकार पिरामिडको कुरा गर्दै थियौँ। के को? वर्गाकार पिरामिड। अब यो वर्गाकार पिरामिड भनेको जस्तो के हो त हेर्नुहोस् त, यहाँ आधारमा के भएको तपाईलाई आधारमा यो सबै भुजा बराबर भएको, आधारमा वर्ग भएको, यसरी बनेको पिरामिड वर्गाकार पिरामिड। जस्तो उतापट्टि बनाउन चित्र अझै के भनेर भनौँ यहाँ वर्गाकार पिरामिड, स्क्वायर बेस्ड पिरामिड। कस्तो पिरामिड? वर्गाकार पिरामिड। वर्गाकार पिरामिड भन्नाले यसलाई इङ्ग्लिसमा भन्नुहुन्छ स्क्वायर बेस्ड पिरामिड। बेसमा स्क्वायर भएको स्क्वायर बेस्ड पिरामिड। के पिरामिड त? स्क्वायर बेस्ड पिरामिड है त। स्क्वायर बेस्ड पिरामिड कसरी बनाउने एकपटक हेरौँ। यहाँ स्क्वायर बेस्ड पिरामिड एउटा वर्ग बनाइदिउँ, एउटा वर्ग अलि स्ल्यान्ट गरेर बनाइदिन खोजेँ है। के गरेर बनाउन खोजेको? अलि छड्के पारेर, अलि ढल्काएर बनाउन खोजेको, किनभने हेर्न सजिलो हुन्छ। यो एउटा वर्ग बनाइयो आधारमा, आधारमा एउटा वर्ग बनाइयो, यो भुजासँग यो भुजा बराबर, यो भुजा, यो चारैवटा भुजा बराबर, यो आधारमा भएको वर्ग। र आधारमा भएको यो भुजालाई एले जनाउँछ, आधार भुजालाई, वर्गाकार पिरामिडको आधार भुजालाई एले जनाउँछौँ। केले जनाउँछौँ? एले, ए भनेर जनाउँछौँ, ए, ए भयो। अब एउटा यहाँ पोइन्ट लिउँ। अब यो पोइन्टमा यो चारैवटा कर्नरलाई मिट गरौँ, योसँग अनि योसँग पनि अनि योसँग पनि र योसँग पनि मिट गरायौँ। यसरी मिट गरायो, मिट गरायो, यो वर्गाकार पिरामिड भयो। अब यसको वर्गाकार पिरामिडको केन्द्र यहाँ छ, सपोज सेन्टर, सेन्टर अफ pyramid, वर्गाकार पिरामिडको सेन्टर यहाँ छ। अब वर्गाकार पिरामिडको यो टुप्पोदेखि यहाँ आधारमा भएको यसलाई हामीले यो के भनेर बुझ्छौँ? यो छड्के उचाइ, छड्के उचाइ, छड्के उचाइ भनेको स्लान्ट हाइट, यसलाई एलले जनाउँछौँ। केले जनाउँछौँ? एलले। पिरामिडको टुप्पोदेखि आधारमा लम्ब भएर बसेको, पिरामिडको टुप्पोदेखि हेर्नु होला है, पिरामिडको टुप्पोदेखि यो बेसमा आधारमा लम्ब भएर बसेको भुजा छड्के उचाइ, वर्गाकार पिरामिडको छड्के उचाइ। अनि यो पिरामिडको केन्द्र बिन्दु यहाँ छ, सपोज पिरामिडको केन्द्र, पिरामिडको सेन्टरदेखि पिरामिडको टुप्पोसम्म यसरी बसेको यो भुजा चाहिँ सिधा उचाइ, यसलाई एचले जनाउँछौँ। यो एच भनेको हाम्रो सिधा उचाइ भइगयो। कस्तो उचाइ? स्ट्रेट हाइट, इङ्ग्लिसमा यसलाई स्ट्रेट हाइट भन्यो, नेपालीमा सिधा उचाइ। र यो ए भने आधार भुजा, आधार भुजा भइगयो, आधार भुजा। यो केन्द्र बिन्दु भएको हुनाले केन्द्र ओ भनेर जनायो। अब हामीले यहाँसम्म के हेर्यौँ? आधार तिनवटा नापहरू हेर्नुपर्ने छ पिरामिडमा, तिनवटा, एक दुई तिनवटा नापहरू, आधार भुजा, छड्के उचाइ अनि सिधा उचाइ। पिरामिडको छड्के उचाइ भनेको चाहिँ पिरामिडको टुप्पोदेखि पिरामिडको बेसमा पर्पेन्डिकुलर भएर बसेको उचाइ छड्के उचाइ, अनि पिरामिडको केन्द्रदेखि पिरामिडको टुप्पोसम्म गएको सिधा उचाइ। अनि यो फेरि यो र के हो त, यो यसरी जोडिदियो भने, यो यसरी जोड्यो भने, हेर्नुहोस् है, डटेड गरेर जोडेँ मैले, यो जोडेँ भने OAB भनेर जनाउन सपोज, यो यसले समकोण बनाउँछ, त्रिभुज OAB समकोणी त्रिभुज हुन्छ। यतापट्टि फेरि यो आधारको समकोण छुट्टो भयो, अनि यहाँनिर सेन्टरमा बनाएको समकोण छुट्टो भयो, सेन्टरमा बनाएको समकोण छुट्टो, यहाँ पनि 90 डिग्री भयो। यो लम्ब आधार र छड्के यो हाइपोटेनुस। यो त्रिभुज OAB के हो त? यहाँ त्रिभुज OAB समकोणी त्रिभुज हो। त्रिभुज OAB समकोणी त्रिभुज हो। कस्तो त्रिभुज हो? समकोणी त्रिभुज हो भनेर बुझ्नुहोस्। के भनेर बुझ्नुहोस्? त्रिभुज OAB समकोणी त्रिभुज हो भनेर बुझ्नुहोस्। समकोणी त्रिभुज हो। त्रिभुज OAB हामीलाई समकोणी त्रिभुज रहेछ। त्रिभुज ओएबी समकोणी त्रिभुज रहेछ। कसरी बुझ्ने समकोणी भन्ने हेर्नु होला है। त्यो 90 डिग्री कहाँ छ? सेन्टरमा, सेन्टरपट्टि छ। अब त्यो समकोणी त्रिभुज भएपछि यहाँ पनि हामीलाई पाइथागोरस साध्य लागिहाल्छ। के लाग्छ? पाइथागोरस साध्य। कसरी पाइथागोरस साध्य लाग्छ भने यो छड्के उचाइ पत्ता लगाउनु पर्यो भने यो स्लान्ट हाइट, छड्के उचाइ भनेको समकोणको ठिक्क अगाडि परेको एबी पत्ता लगाउनलाई ओए स्क्वायर प्लस के गर्नुपर्ने हुन्छ? OA square plus OB square गर्नुपर्ने हुन्छ, को अन्डर रुट गर्नुपर्ने हुन्छ। ख्याल गर्नुहोस् त, हो कि होइन? अनि एबी भने हाम्रो स्लान्ट हाइट, छड्के उचाइ पत्ता लगाउनलाई ओए भने सिधा उचाइ प्लस ओबी भने आधार भुजाको आधा हो। यो पुरा आधार भुजा यो भयो, तर ओबी भनेको त आधार भुजाको आधा हो नि त, ए बाई टूको स्क्वायर भइहाल्छ। बुझ्नुभयो के भने हो? जस्तो एकपटक हेर्नुहोस् न, क्लियर हुने यो कुरा। यो हामीले यो तीनवटा नापहरूमध्ये कुनै दुईवटा नाप दिएको अवस्थामा, तीनवटा नापहरूमध्ये कुनै दुईवटा नापहरू दिएको अवस्थामा, जस्तो स्लान्ट हाइट पत्ता लगाउनलाई, स्लान्ट हाइट भने एलले जनाउँछौँ, स्लान्ट हाइट भने एलले जनाउँछौँ। एल पत्ता लगाउनलाई यो एल पत्ता लगाउन एल भने H square plus A by टूको स्क्वायरको under root गर्नुपर्ने हुन्छ। यो एल भने छड्के उचाइ पत्ता लगाउनलाई सिधा उचाइको स्क्वायर प्लस आधार भुजाको आधा। किन आधार भुजाको आधा हो त? किन आधार भुजाको आधा होला? किन हो त? हेर्नुहोस् त, किन आधार भुजा? यहाँ के बुझ्यो त? यो L is equals to छड्के उचाइ is equals to P square plus B square, P square plus. अब त्यसै गरी एच पत्ता लगाउनु पर्यो भने L square minus A by टूको स्क्वायरको under root, अनि A by two is equals to L square minus H स्क्वायरको under root, L square minus H स्क्वायरको under root. बुझ्नुभयो के हो भन्ने कुरा? बुझेन? बुझेन? यति कुरा बुझ्नुपर्छ एकपटक। अब यसमा पनि चारवटा सूत्र हेर्नुपर्छ। यसमा पनि आधारको क्षेत्रफल, पहिला चित्र बुझ्नु परेको कुरा हो नि त। चित्र मजाले बुझेपछि सजिलो हुन्छ कि। आधारको क्षेत्रफल A is equals to A square, small a square, यो आधार भुजाको स्क्वायर ए स्क्वायर, आधारको क्षेत्रफल, आधार भने यो भयो आधार भुजाको स्क्वायर ए स्क्वायर। अनि छड्के सतहको क्षेत्रफल, यसको छड्के सतहको क्षेत्रफल बुझ्नलाई यसको छड्के सतह भनेको LSA, lateral surface area, LSA is equals to के हो त ल भन्नुहोस्। LSA is equals to lateral surface area बुझ्नको लागि विचार गर्नु होला है। लेटरल सर्फेस एरिया एलएसए भनेको अब हामीसँग यहाँ पाँचवटा सतह छ। कतिवटा? पाँचवटा छ टोटलमा सतह। कसरी पाँचवटा छ हेर्नु होला। यो एउटा आधारको सतह भयो होइन, यो पाँचवटा मध्येमा एउटा त्रिभुज, अर्को त्रिभुज अनि फेरि अर्को त्रिभुज, चारवटा त्रिभुज हेर्नु होला है। चारवटा, पाँचवटा सतह मध्ये चारवटा त्रिभुजहरू, चारवटा भुजाले बनाएको चारवटा त्रिभुज, एउटा त्रिभुज, दुईटा त्रिभुज, तिनवटा त्रिभुज, चारवटा त्रिभुज। कतिवटा त्रिभुज? चारवटा त्रिभुज। How many triangles? 4 triangles. त्यो चारवटा त्रिभुजहरू चाहिँ हामीलाई छड्के सतह हो। कसरी भने हेर्नु होला है, यो एउटा त्रिभुज, यतापट्टिको यो एउटा त्रिभुज, अनि अर्को त्रिभुज पछाडिपट्टि परेको, अनि अगाडिपट्टिको यो ठुलो त्रिभुज, अनि यसरी छड्के परेको त्रिभुज, चारवटा त्रिभुजहरू। How many triangles? 4 triangles. कतिवटा ट्रायङ्गल अरे?
चारवटा त्रिभुजहरू चाहिँ छड्के सतह हुन्। चारवटा त्रिभुजहरू छड्के सतह। अब यसमा एउटा त्रिभुज यसको बेस ए भयो, अनि यो छड्के उचाइ भनेको चाहिँ त्रिभुजको पट्टिको सिधा उचाइ। यो एउटा त्रिभुजको हेऱ्यो भने 1/2 आधार इन्टु उचाइ, 1/2 आधार इन्टु उचाइ, 1/2 आधार इन्टु उचाइ हो एउटा त्रिभुजको लागि। र यो चारैवटा त्रिभुज बराबर हो, यो पनि, यो पनि, यो पनि, यो पनि। देख्दाखेरि छड्के परेर देखिए पनि यो चारैवटा त्रिभुज बराबर हुन्। त्यही भएर चारवटा यस्ता त्रिभुज, कतिवटा यस्ता त्रिभुज? चारवटा यस्ता त्रिभुज चारवटा छन् भन्ने भएपछि भइ त गयो नि, यस्ता त्रिभुज चारवटा छन्। अनि दुईले यसलाई काटेपछि दुई पटक काट्यो 2AL, कति? 2AL, how much? 2AL। छड्के सतहको क्षेत्रफल 2AL भयो। ए बाई टू कसरी आयो अरे? अब ए बाई टू त यो सिङ्गो आधार भुजा ए हो, तर यो ओबी मात्रै भने त आधार भुजाको आधा हो नि त। आधार भुजा सिङ्गो जति छ त्यसको आधा, त्यही भएर ए बाई टू भएको यहाँ। ए बाई टू हुनुको कारण यो ओएबी त्रिभुजमा हेर्नुहोस् न, त्रिभुज ओएबी, ओएबी भनेको यसको 90 डिग्रीपट्टि फर्किया एबी स्लान्ट हाइट, यो स्ट्रेट हाइट, यो हाफ अफ the base, त्यही भएर ए बाई टू भएको यहाँ, होइन? छड्के सतहको क्षेत्रफलको लागि सूत्र सम्झे मात्रै हुन्छ, बुझ्दा सजिलो हो नि त। 1/2 किन रे हो? 1/2 किन भने हेर्नु होला है, यो एउटा हामीले अस्ति नै जेनरल ट्रायङ्गल भन्नेमा पढेन, जेनरल ट्रायङ्गलमा त्रिभुजको क्षेत्रफलको सूत्र 1/2 बेस इन्टु हाइट भनेर पढ्यो हो नि। यसमा हामीले 1/2 बी इन्टु एच भनेर पढ्यो हो। अब यसमा चाहिँ यो एउटा त्रिभुज, यसको आधार, यो त्रिभुजको आधार भने आधार भुजा नै भएको, बेस आधार भुजा भयो। अनि यो एच भने चाहिँ यो सिधा उचाइ चाहिँ यो स्लान्ट हाइट नै के हो त त्रिभुजपट्टिको लागि सिधा उचाइ, किनभने छड्के उचाइ चाहिँ आधारमा लम्ब भएर बसेको हुन्छ। त्यही भएर 1/2 बेस इन्टु हाइट, त्यस्ता चारवटा त्रिभुज छन्, इन्टु 4 गर्यो, दुईले काट्यो दुई पटक 2AL, त्यही भएर 2AL। बुझिन्छ कुरा? 2AL बुझिन्न र? किन बुझेको भए अझै भन्नुहोस्, 2AL कसरी भयो भन्ने कुरा। 2AL। अब पुरा सतहको क्षेत्रफल भने चाहिँ तपाईँको के हुन्छ त यसमा? पुरा सतहको क्षेत्रफल भने पाँचवटा सतहलाई जोड्ने। अब यसैमा आधारको क्षेत्रफल पनि जोडिदिने। पुरा सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल भन्नाले टिएसए, पुरा सतहको क्षेत्रफल TSA, total surface area is equals to A square plus 2AL, A square plus 2AL। अनि आयतनको लागि फर्मुला, आयतन भन्नाले भी, आयतनको लागि अरू बेलामा चाहिँ आधारको क्षेत्रफल इन्टु उचाइ हुन्थ्यो, आधारको क्षेत्रफल ए स्क्वायर एच, तर यसमा के हुन्छ 1/3 पनि आउँछ, सोलीको जस्तै 1/3 A square H, 1/3 A square H हुन्छ, 1/3 ए स्क्वायर एच। यो किन 1/3 ए स्क्वायर एच भन्ने पनि बुझौँ, किनभने यो पनि आधारबाट एक तिहाईले साँगुरिएको हुन्छ, यो पनि आधारबाट साँगुरो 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 बन्दै गएको, कसरी साँगुरो? एक तिहाईले साँगुरिँदै गएर 1/3, एक तिहाईले साँगुरो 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 बन्दै गएर त्यस्तो भयो। त्यही भएर यो आधारको क्षेत्रफलको भागबाट एक तिहाईले साँगुरिँदै गएको हुनाले 1/3 ए स्क्वायर एच भयो, बुझ्नुभयो? 1/3 ए स्क्वायर एच हो। यसरी यो सूत्र ख्याल गर्नुहोस्, सूत्र ख्याल गर्नुहोस् अनि हिसाब गर्न धेरै सजिलो हुन्छ। अब क्वेसन हेर्दै गरौँ, भट्टाभट सोल्युसन गर्दै जाउँ। अब ठोस चित्रहरूको क्वेसन गर्न बाँकी हो नि हामीलाई, होइन? कहाँदेखि? बेलनादेखि नै बाँकी, बेलना, सोली, गोला, अर्धगोला, यी सबैको बाँकी छ। ल गर्दै जाउँ, गर्दै गर्दै जाउँ है त। अब फटाफट गर्दै जाउँ, फटाफट गर्दै जाउँ।
के भन्यो भने ल बेलनाको पहिला कति हो नम्बरिङ गर्दा हाम्रो कति नम्बरमा पुगिसकेको छ हाम्रो 44 नम्बर, 45 नम्बरमा अब 45 नम्बर हेर्नु त कति धेरै गरिसक्यो त। 45 नम्बर, कति नम्बर रे? 45 नम्बर। 45 नम्बरमा के भन्यो ल? 45 नम्बर के भन्छ? एउटा बेलनाको, एकछिन है, एउटा बेलनाको आधारको क्षेत्रफल, एउटा बेलनाको आधारको क्षेत्रफल, एउटा बेलनाको आधारको क्षेत्रफल 616 cm square छ, 616 cm square छ र उचाइ 60 cm छ भने, उचाइ 60 cm छ भने पुरा सतहको क्षेत्रफल कति हुन्छ? यसले देखिएन, यसले देखिएन र भने 60 cm छ भने पुरा सतहको क्षेत्रफल कति हुन्छ? पुरा सतहको क्षेत्रफल कति हुन्छ? अब हेर्नु यहाँ पुरा सतहको क्षेत्रफल कति हुन्छ? यसमा पुरा सतहको क्षेत्रफल कति? चित्र र सूत्र ख्याल गर्ने भने नि त सुरुदेखि नै चित्र र सूत्र ख्याल गर्ने। के भनेको छ हामीलाई? बेलनाको आधारको क्षेत्रफल दिएको छ, बेलनाको आधारको क्षेत्रफल दिएको छ, बेलनाको आधारको क्षेत्रफल तपाईलाई दिएकै छ, बेलनाको आधारको क्षेत्रफल दिएकै छ अनि उचाइ पनि दिएको छ। बेलनाको आधारको क्षेत्रफल 616 cm square भनेको छ यसले, अनि के भनेको छ अर्को? उचाइ भने 60 cm दिएको छ। अब के गर्नुपर्ने हुन्छ त? चित्र, बेलना, सूत्र, पुरा सतह। चित्र र सूत्र है, क्षेत्रमिति भनेकै चित्र र सूत्र दुईटा कुरा, चित्र अनि सूत्र। चित्र के हो र सूत्र के हो, यति कुरा चाहिँ जान्नै पर्छ हैन, यति कुरा चाहिँ जान्नै पर्छ। चित्र, बेलना, सूत्र, पुरा सतहको क्षेत्रफल। बेलना अनि माग्यो पुरा सतहको क्षेत्रफल। त्यो बेलनाको पुरा सतहको क्षेत्रफल 2 पाई आर आर प्लस एच भन्ने हामीले डिस्कसन गरेको हो नि हिजो, त्यो डिस्कसन गरेको, त्यो डिस्कसन गरेर ख्याल गर्नुहोस्। के भन्नुभयो सर? हजुरको बुक वेट गर्दा गर्दा धेरै भयो, कहिले आउने हो वास्तवमा भनिदिनु न रे। हो, बजारमा भोलिदेखि आउनु भयो है बहिनी, बुझ्नु होला, भोलिदेखि बजारमा निस्किरहेको हुन्छ। खरिदारको गणित खोज्नु भयो पक्कै पनि भोलिदेखि बजारमा आउँछ। प्र्याक्टिस गर्नलाई टन्नै छ फेरि, त्यसमा भए जति मेटेरियलहरू टन्नै राखिदिएको छ तपाईँलाई। त्यहाँनिर के छ त त्यसको विशेषता भनेको चाहिँ 15वटा प्र्याक्टिस सेट, एक्जाम मोडलमा आउने 15वटा प्र्याक्टिस सेट पनि लास्टमा राखिदिएको छ। अनि त्यो खरिदारलाई मात्रै हुने बुक होइन, फेरि लेख्नलाई खरिदारको लागि मात्रै हो। प्राइस चाहिँ 675 राखिदिएको रहेछ। बुक धेरै मोटो भयो कि, 510 पेज कि कति भयो बुकै, 508 कि 10 पेज कति भएको छ, त्यति पेज भयो। त्यही भएर प्राइस अलि महँगो भएको छ, 675 छ। ठाउँ ठाउँमा डिस्काउन्ट पनि देला होइन। कुसमा पनि पाउनुपर्ने हो सुदीप भाइ, कैलालीमा पनि पाउँछ, पक्कै पाउँछ। त्यो खरिदार गणित भनेर भनिएको छ बुकको नाम चाहिँ। अनि त्यसमा चाहिँ फोटो छ, हेराइदिनु न बुकको रे। यहाँ मसँग मोबाइलमा त छ, तर अब खै त मोबाइलमा छ, कहाँबाट हेराउनु पर्नुहोस्, मोबाइलमा भएको फोटोलाई कसरी हेराउनु, कसरी हेराउनु पर्नुहोस् त। फोटो यस्तो यो क्यामेरामा देखिन्न सायद, कहाँ देखिन्छ? देखिन्छ क्यामेरामा? देखिन्न, देखिराख्नु चाहिँ छैन, देखिन्न। फोटो यस्तो छ, कभर त्यही खरिदार गणित भनेर छ कि, खरिदार गणित भनेर छ। तर त्यो बुकमा मैले तपाईँलाई भनिहालेँ नि, के हो त यो बुकमा चाहिँ यो विद्युतलाई हुनेदेखि लिएर सबैलाई हुनेछ, एकदम सङ्घ प्रदेश यताउता टपिकहरू खरिदारको मात्रै समेटिया छैन कि। यहाँनिर कर्मचारी सञ्चय कोष, कर्जा सुरक्षण कोष, खाद्य संस्थान अनि टेलिकम, विद्युत प्राधिकरण, यो सबैलाई हुने खालको त्यसरी छ। ल, ग्रुपमा पठाइदिउँला फोटो, केही भएन। बुक वेट गर्दा गर्दा तपाईँलाई ढिलो भएछ होइन। त्यो पहिलाको खरिदार गणित भयो, त्यसमा अलिकति पहिलाको भन्दा अब त्यहाँ पास्ट पेपरहरूको धेरैको सोलुसन पनि छ होइन, अनि प्र्याक्टिस मोडल सेटहरू पनि छ, एमसिक्यू पार्ट पनि राखिदिएको छ, अरू एक्जामहरूमा हुन्छ भने तपाईँलाई होइन। भोलिबाट बजारमा आउने भनेर भने मैले, भोलिबाट बजारमा आउँछ है त, भोलिबाट। यो आज त्यहाँ प्रेसबाट निस्केको त रहेछ, तर अब भोलिबाट बजारमा आउँछ। बागलुङमा पनि पाउँछ, जहाँ पनि पाउनुपर्ने हो सायद। हजुरको बुकको एडिसन कति हो भने दोस्रो एडिसन भर्खर यो दोस्रो एडिसन हुँदै 500 पेज भइगयो। 500 प्र्याक्टिस गर्नलाई टन्नै छ क्या त्यहाँ। प्रोबेबिलिटी र हाइट एन्ड डिस्टेन्स चाहिँ राखेको छैन त्यसमा। हेटौँडामा पनि पाउँछ। तपाईँको नेम छ, नेम छ, त्यही त सरको नाम नै थाहा भएन, के नामै थाहा भएन है, क्लास त लिनुभयो, नामै थाहा भएन। नाम यो बुकको नाम यसरी सूर्य प्रसाद दुलाल भनेर खोजे भेटिन्छ नि त। बुकको नाम चाहिँ खरिदार गणित भनेपछि खरिदार गणित फेरि झुक्किनु होला है, कुनै कुनैले पुरानो राखेको हुन्छ स्टेसनरीले। अहिलेकोमा के छ, अरेन्ज कलर छ, त्यो निलो होइन, अरेन्ज कलर छ। त्यो पुरानो पुरानो कुनै स्टेसनरीले यसो गर्न खोज्यो भने त्यो नलिनु होला, त्यो हुन्छ नि, त्यो फिर्ता दिनुपर्ने हो खास पब्लिकेसनलाई, अनि त्यो राखिरहने अनि त्यो नदिने खालको हुन्छ नि कोही कोही पसलेहरू। यस्तो छ कि यो अरेन्ज कलर छ, यो रातो अक्षरमा लेखेको, यो रातो कभर हुन त कभर देखाएपछि हुन्थ्यो, कभर त अब यहाँ देख्नु त देख्नुभयो, अलिअलि देखिन्छ क्यामेरामा, यसो हेर्दा यस्तो हो कि कभर, माथि रातो अक्षर लेखेको सुन्तला कलरको त्यस्तो छ है। न्यू एडिसन डेट हो त 82-83 भनेर छ त्यहाँ, त्यसरी हेरे भइहाल्यो। के अरे 82-83 भनेर नयाँ एडिसन 82-83 भनेर छ अगाडि पेजमा हेर्दाखेरि। ल यसमा जाउँ, त्यतापट्टि छोडिदिउँ, यहाँ सोध्नु भएको र प्रसङ्ग आयो भएर त्यतापट्टि कुरा गरियो, त्यसरी कुरा गरिदिएँ मैले, जानकारी गराइदिएको तपाईँलाई। र त्यसमा चाहिँ अब प्र्याक्टिस गर्नलाई चाहिँ जति पनि प्र्याक्टिस गर्छु भन्नुन्जेल छ कि थाकुन्जेल, जस्तो यो क्षेत्रमितिमै 79 वटा टाइप छ प्र्याक्टिस गर्नलाई, प्र्याक्टिस गर्नलाई 79 वटा त्यस्तै मोडलको हो। त्यसको त्यो बुक पढ्नलाई सजिलो चाहिँ कस्तो छ भने अगाडि एक्सर्साइजमा जुन मोडल राखियो त्यो मोडलको पछाडि, जस्तो यहाँ क्लासमा गरे जस्तै अगाडि एक्सर्साइजमा जुन मोडलको सोलुसन गरिदिइसकेका हुन्छ त्यस्तै मोडलको क्वेसनहरू पछाडिपट्टि आफूले प्र्याक्टिस गर्नलाई राखिएको हुन्छ, अनि त्यसको एन्सरहरू हुन्छ, अनि आफूले मिल्यो मिलेन चेक गर्ने, अलि सजिलो गरी नै बनाइदिएको छ त्यो बुक चाहिँ होइन, अलि सजिलो गरी नै बनाइदिएको छ त्यो बुकलाई, ख्याल गर्नुहोला। लिन चाहँदाकोमा कुरा गरे। ल अगाडि बढौँ। अब सुरुमा यहाँ भनेर लेखिन्छ, के भनेर लेखिन्छ यहाँ, यो चित्र के हो त बेलना, अघिदेखि भनेको बेलना, बेलनाको टिएसए को फर्मुला के छ ख्याल गर्नु पर्यो। Total surface area 2 pi r, r plus h. प्रश्नले एच चाहिँ दियो तर आर खोइ त, आर पत्ता लगाउनु पर्छ कहाँबाट, यहाँबाट आर पत्ता लगाउनु पर्छ। कसरी त, यो आधारको क्षेत्रफलको सूत्र लगाएर pi r square is to 612 भन्ने सूत्र लगाएर, के गरेर pi r square is to 612 भन्ने सूत्र लगाएर यहाँबाट पत्ता लगाउने आर, आर पत्ता लगाएपछि यहाँ लगेर राख्ने है त। ल ख्याल गरौँ। अब पहिला बेलनामा भनेर लेखियो, बेलनामा आधारको क्षेत्रफल दिएको छ त्यो लेखौँ। हिजोको 34 को मिलेर पख्नु होला एकछिन। यहाँ बेलनामा भन्नुपर्छ, पहिला चित्र के हो त्यो भन्नै पर्यो। बेलनामा, बेलनामा यहाँ बेलनामा आधारको क्षेत्रफल दियो त प्रश्नले, आधारको क्षेत्रफल, आधारको क्षेत्रफल एले जनाउँछौँ is equals to 616 cm square. बेलनाको आधारको क्षेत्रफलको सूत्र pi r square, pi r square is equals to 616। अब पाई भनेको हामीले 22 अपन 7 राख्छौँ, आर भनेको पत्ता लगाउँछ आर स्क्वायर 616। त्यसपछि अब r square is equals to 616 इन्टु 7 भागा 22 गरेपछि आर स्क्वायर कति आयो भन्नुहोस्? 196 आयो अरे। यो 196 आएपछि आर स्क्वायर is to यो 196 भनेको 14को square, R square is to 14को square, R square is to 14को square. अनि therefore R is to 14 cm, R is to 14 cm। अनि प्रश्नले उचाइ दिएकै छ त यहाँ, उचाइ एच is equals to 60 cm। मागेको पुरा सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल TSA is equals to 1, पुरा सतहको क्षेत्रफल TSA is equals to question mark. अनि हामीलाई थाहा छ भनेर लेख्ने यहाँ, हामीलाई थाहा छ, हामीलाई थाहा छ TSA is equals to formula 2 pi r r plus h, 2 pi r r, 2 into पाईको मान 22/7 इन्टु are भने 14, आर भने फेरि 14 प्लस एच भने 60। अब 7ले दुई पटक काट्यो, 22 दुना 44 दुना 88 इन्टु 74, गुणन गर्नुहोस् जति आउँछ त्यही भयो। 88 इन्टु 74 6516, 6512 अरे, 6512, 6512 सिएम स्क्वायर। यो एकाइ पनि मिलाएर लेख्नु पर्यो। निष्कर्षमा देयरफोर सो बेलनाको के को रे? देयरफोर सो बेलनाको पुरा सतहको क्षेत्रफल, देयरफोर सो बेलनाको पुरा सतहको क्षेत्रफल 6512 सिएम स्क्वायर रहेछ, 6512 सिएम स्क्वायर रहेछ भनेर लेखियो। बुझ्नुभयो? एकपटक हेर्नुहोस् सजिलै गरी, एकपटक हेर्नु होला के भनेपछि एउटा बेलनाको आधारको क्षेत्रफल 616 सिएम स्क्वायर छ र उचाइ 60 सिएम छ भने पुरा सतहको क्षेत्रफल कति हुन्छ? एउटा पार्ट बन्यो। अब के लेखियो? बेलनामा भनेर लेख्यो। बेलनामा आधारको क्षेत्रफल 616 सिएम स्क्वायर। आधारको क्षेत्रफलको सूत्र पाई आर स्क्वायर 616, पाईको मान 22/7 इन्टु आर स्क्वायर निकाल्नु छ, 7 क्रसमा 22 भागमा 196, आर स्क्वायर is to 14को square 14 CM आयो अर्धव्यास, अनि उचाइ एच is to 60 CM. पुरा सतहको क्षेत्रफल वाट हामीलाई थाहा छ टिएसए को formula 2 pi r r plus h, 2 pi r r plus h, 74 भयो यति, र एन्सर त्यतिमै टुङ्ग्यो। बुझिन्छ नि कुरो? र एउटा यस्तै गर्नु होला। 46 नम्बर, एउटा बेलनाको आधारको क्षेत्रफल, के को क्षेत्रफल? आधारको क्षेत्रफल, एउटा बेलनाको आधारको क्षेत्रफल 154 सिएम स्क्वायर छ। कति भन्छ? 154 सिएम स्क्वायर छ, 154 सिएम स्क्वायर छ र उचाइ 48 सिएम भए पुरा सतहको क्षेत्रफल कति हुन्छ? पुरा सतहको क्षेत्रफल कति हुन्छ? पुरा सतहको क्षेत्रफल कति हुन्छ? यो बनि त हाल्छ हैन, बन्छ। हिजोको 34 नम्बर के थियो हेर्नु है, 34 नम्बरमा के थियो? 34 भने धेरै अगाडि। 42 मिटर लम्बाइ र 30 मिटर चौडाइ भएको आयताकार जग्गाको बीचबाट समान नापका दुईवटा बाटाहरू एक आपसमा काटिएर गएका छन्। यदि बाटोको जम्मा क्षेत्रफल 264 मिटर स्क्वायर भए बाटोको चौडापन पत्ता लगाउनुहोस्। खण्डीकरण बनेन हो, हेर्नु है, हेर्नु नि त मिलेन, मिल्छ कि मिल्दैन भन्ने कुरा। एउटा एउटा हेरेपछि त्यहीँबाट पनि त भइहाल्छ हुन त। यहाँ भनेर लेखियो, कस्तो हो त? आयताकार जग्गामा, आयताकार जग्गामा भनिदिने, केमा भन्ने? आयताकार जग्गामा। आयताकार जग्गामा लम्बाइ एल is equals to कति हो लेखौँ। लम्बाइ एल is equals to 42 metre, लम्बाइ एल is equals to 42 metre. अनि हाम्रो चौडाइ B is equals to, चौडाइ B is equals to 30 metre, चौडाइ B is equals to 30 metre. अनि के भनेको छ त? क्रस बाटोको क्षेत्रफल भनेको छ। क्रस बाटोको क्षेत्रफल, क्रस बाटोको क्षेत्रफल दिएको हामीलाई, एक आपसमा काटिएर गएको भने हुनाले क्रस बाटो हो। एक आपसमा काटिएर गयो भने चाहिँ क्रस बाटो 264 मिटर स्क्वायर। अनि बाटोको चौडापन पत्ता लगा भनेको क्वेसनले, बाटोको चौडापन, बाटोको चौडापनलाई केले जनाउने? डीले जनाउने। डी is equals to what? अब सूत्र लगाउनुहोस्, के को सूत्र? क्रस बाटोको हामीलाई थाहा छ, के को सूत्र थाहा छ त? यो क्रस बाटोको A is equals to DL plus B minus D, DL plus B minus D, DL plus B minus D. A भने हामीसँग 264, 264 is equals to D भने पत्ता लगाउनु छ, एल भने 42 प्लस 30 माइनस डी पत्ता लगाउनु छ। 264 is equals to यो जोड्दा 72 minus D, 72 minus 264 is equals to 72 D minus D square, 72 D minus D square. यो माइनस डी स्क्वायर अगाडि आएर प्लस भइगयो, यो अगाडि आएर माइनस 72 डी, यो प्लस 264 जस्ता जस्तै 264लाई टुक्राएर 72 ल्याउने, त्यहाँ आएन हो, आएन। खण्डीकरण 40 हुनुपर्ने 42 ठाउँमा भन्नाले यो 264 ब्रेक गरी हेरौँ न, भएन भने त्यतिमै छोड्दै भएको। 2ले 1 3 2, 2ले 66, 2ले 33, 3ले 11, चाहिएको 72, 11 त्यहाँ 33 दुना 66 प्लस त्यसले भएन, 3 दुना 6 दुना 12, 11 दुना 22 दुना 11 दुना 22 दुना 44 भएन, यो हुँदो रहेछ त। यहाँ कति भए चाहिँ हुन्थ्यो होला त? यो क्षेत्रफल बिगारेर दिएछु मैले, त्यो सच्याउन, त्यसलाई सच्याइदिउँ न, सच्याउन मिलिहाल्यो नि। त्यो 264 भनेलाई सच्याउन मिलेन र मिल्यो नि। पाउनु है, कति राखौँ क्यालकुलेटर थिचौँ, सचिहाल्छ त्यो क्वेसन, अनि सच्ची त हाल्छ। पाउनुहोस् है, कति राख्ने? यो 42 छ, अनि अर्को कति छ? 42 र 30 छ, 72 भइगयो इन्टु त्यो 272 हुनुपर्ने, यो 272 राखेर गर्नु न यसलाई। यो 272 मिटर स्क्वायर राख्नुहोस् त, तपाईँलाई तनाव दियो होला एकछिन यो हिसाबले, यो हिसाबले एकछिन तनाव दियो होला। अब त्यो 272 राखिदिनुहोस् त, अब बनिहाल्छ। यो कति राखिदिनुहोस् अरे, यसलाई 272 राखेर हिसाब गर्नुहोस्। यो कति राख्नुहोस्, यो 272 मिटर स्क्वायर राखेर गर्नुहोस्, भयो है त, ठिक छ। 272 राखिदिनुहोस्। 64 प्लस 4, 66 प्लस 4 गर्दा त भएन, कस्तो भयो त्यो? 224 72 राख्नु न, भयो त भएन। ल अब अगाडि बढौँ, हामी क्वेसनमै छौँ। कति नम्बर हिजो गरे, कति गरेछ कति होइन, एकै दिनमा कति धेरै पनि गरियो, सूत्र पनि लेखियो, के के गरियो के के गरियो होइन। बेलनामै छौँ, फेरि बेलनाकै गरौँ। अस्ति न खरिदारले सोधे जस्तो फेरि गरौँ, किनभने सोध्छ फेरि पनि, फेरि पनि सोध्छ। एउटा बेलनाको उचाइ र अर्धव्यास, उचाइ र अर्धव्यासको योग, एउटा बेलनाको उचाइ र अर्धव्यासको योग, उचाइ र अर्धव्यासको योग कति भन्छ यसले? उचाइ र अर्धव्यासको योग एकैछिन है, कति राखेको थियो? 45 21 66 सिएम छ, 66 सिएम छ।
त्यस्तै उचाइ र अर्धव्यासको फरक 24 cm छ। त्यस्तै उचाइ र अर्धव्यासको फरक 24 cm छ भने, उचाइ र अर्धव्यासको फरक 24 cm छ भने, फरक 24 cm छ भने पुरा सतहको क्षेत्रफल र आयतन पत्ता लगाउनुहोस्। पुरा सतहको क्षेत्रफल र आयतन पत्ता लगाउनुहोस्। पुरा सतहको क्षेत्रफल र आयतन पत्ता लगाउनुहोस्। के गर्नुहोस् रे? पुरा सतहको क्षेत्रफल र आयतन पत्ता लगाउनुहोस् भन्छ। ल, कसरी लगाइन्छ हेर्नु होला है, कसरी पत्ता लाग्छ भन्ने कुरा यसो विचार गर्नु। एकपटक सोधेको खरिदारमा ठ्याक्कै फेरि पनि सोध्छ, पटक पटक सोध्ने कुरा फेरि पनि सोध्छ नि, होइन र? 264 गरेर आउँदै आउँदैन, कसरी आयो? मेरो त 264 गरेर आएछ भन्नुभयो। अब चाहिँ 264 अब चाहिँ आउँछ। अब यहाँनिर के भनेको छ प्रश्नले? बेलना भनेको छ, बेलना भनेको छ। उचाइ र अर्धव्यासको योग 66 cm, उचाइ र अर्धव्यासको फरक 24 cm। यहाँ उचाइ र अर्धव्यासको फरक भनेपछि एच माइनस are हो। यो उचाइ अगाडि लेखिया छ, त्यो भएपछि एच माइनस are भने 24 दिया हो। H plus R is equals to 66 दिएको, H minus R is equals to 24, H plus R is equals to 66। यो दुइटाबाट एच र आरको भ्यालु आइहाल्छ, एच पनि आउँछ, आर पनि आउँछ। यो दुइटै पत्ता लगाएपछि अनि आयतन पनि आउँछ, पुरा सतहको क्षेत्रफल पनि आउँछ है त। ल बनाऊ यसलाई पनि, सजिलै गरी बन्छ। एउटा बनाउनु त क्लासमै, अनि तपाईँलाई पनि गर्न दिउँला है। बढी बेलनाकै सोध्ने हो भनेर मैले तपाईँलाई भनिरहेको छु पटक पटक। ठोस चित्रमा चाहिँ बढी बेलनाकै हो सोध्ने, कि त पिरामिड कि बेलना। यहाँ बेलनामा भनेर लेखिन्छ, बेलनामा के मारे? यो चित्र के हो त? बेलना, चित्र बेलना, बेलनामा भनेर लेखियो। बेलनामा H plus R is equals to कति हो त? 66 cm। यो एउटा समीकरण, यो पहिलो समीकरण H plus R is equals to 66 cm, यो पहिलो समीकरण। त्यस्तै भनेर भन्नु, त्यस्तै के भनेको छ त अब ल भन्नुहोस्। उचाइ र अर्धव्यासको फरक। तपाईँलाई अर्धव्यास र उचाइको फरक भनेको थियो भने चाहिँ, अर्धव्यास र उचाइको फरक भनेको थियो भने चाहिँ R minus H is equals to 24 भन्थ्यो। तर यहाँ चाहिँ के भन्यो त? उचाइ र अर्धव्यासको फरक भनेपछि उचाइबाट अर्धव्यास घट्ने, H minus R is equals to 24, यो दोस्रो भयो। अब के गरिन्छ भने पहिलो समीकरणबाट दोस्रो समीकरण घटाइन्छ। समीकरण आईबाट आइआई घटाउँदा के गर्दा? समीकरण आईबाट आइआई घटाउँदा, समीकरण आईबाट आइआई घटाउँदा, समीकरण आईबाट आइआई घटाउँदा भनेर लेख्यो। यसरी घटाउने, एच प्लस are अथवा जोड्दा भने पनि हुन्थ्यो, H minus R, H plus R is equals to 66, H minus R is equals to 24। घटाएपछि यो माइनसै भयो, यो माइनसलाई प्लस गरायो, दुईवटा are is equals to कति भयो त? 42 भयो। दुईवटा are is equals to 42, एउटा आरको मान पत्ता लागिहाल्छ। 42 भागा 2 गरेपछि देयरफोर are is equals to 21 cm, अर्धव्यासको मान पत्ता लाग्यो। अब आरको मान आईमा लगेर राखेपछि बनि त हाल्छ नि। आरको मान कहाँ राखिदिने? आईमा राखिदिउँ न। आरको मान आईमा राख्दा, आरको मान आईमा राख्दा h plus 21 is equals to 66 or h is equals to 66 minus 21, therefore h is equals to 45 cm। उचाइ पनि पत्ता लाग्यो, अर्धव्यास पनि पत्ता लाग्यो। अब चाहिएको सूत्र प्रयोग गर्न पाइहाल्यो, पुरा सतहको क्षेत्रफल र आयतन। अब के त हामीलाई थाहा छ भनेर लेख्नु, हामीलाई थाहा छ, के को सूत्र थाहा छ भन्न पाइयो त यहाँ। अब हामीलाई थाहा छ पुरा सतहको क्षेत्रफल is equals to, पुरा सतहको क्षेत्रफल TSA, total surface area is equals to 2 pi r r plus h। यो सूत्रलाई यसो ख्याल गर्नुहोस्, हिसाब गर्न सजिलो भइहाल्यो। 2 pi r r plus h मान राखिदिने, पाई पनि छ, आर पनि छ, एच पनि सबै छ। पाई भनेको 22/7 नै राख्ने पहिला, आर भनेको हामीसँग 21 आएछ, अनि 21 प्लस 45, अब आर भने 21, खै कहाँ गयो त 21 त राख्नुपर्ने। 2 pi r r plus h, 2 pi r 21, 21 plus 45, 7ले 3 पटक काट्छ, 7ले 3 पटक 22 3 66 दुना 132 इन्टु 66 गुणन गरिदिनुहोस् भइगयो। अनि आयतन पनि पत्ता लगाउनुहोस्, आयतन V equals to pi r square h भन्ने सूत्र। पाई भन्यो 22/7, आर भन्यो 21 स्क्वायर, एच भन्यो 45, 22/7 इन्टु 441 इन्टु 45 कति आयो? 132 इन्टु 66 गर्दा 8712। अर्को चाहिँ यो 8712 8712 सिएम स्क्वायर, अनि आयतन चाहिँ कति त? भी चाहिँ 62370 आएछ, 62370, 62,370, 62,370 सिएम क्युब हो। यति गरेपछि 5मा 5 आइगयो त, फेरि पनि सोध्यो भने बनिहाल्छ। फरक भनेर दियो, कहिलेकाहीँ अनुपात पनि दिन्छ, अनुपात दियो भने नि यस्तै गरी बनाइहाल्छौँ होइन। ल भयो, यो एउटा बेलनाको उचाइ र अर्धव्यासको योग 66 सिएम छ, त्यस्तै उचाइ र अर्धव्यासको फरक 24 सिएम छ भने पुरा सतहको क्षेत्रफल र आयतन पत्ता लगाउनुहोस्। बेलनामा h plus r equals to 66, त्यस्तै h minus r equals to 24। समीकरण आईबाट आइआई घटाउँदा, पहिलोबाट दोस्रो घटाउँदा यो एच र एच गयो, माइनसले यसलाई यो माइनसलाई प्लस गरायो, दुईटा are equals to 42, are equals to 42 भाग 2 गर्दा 21 आयो। अर्धव्यासको मान पहिलोमा लगेर राखियो, एउटा अनुपातवाला नि गर्ने पख्नु न। एच पनि पत्ता लाग्यो, अनि हामीलाई थाहा छ पुरा सतहको क्षेत्रफल त्यति, सूत्र पुरा सतह 2 पाई आर आर प्लस एच। बेलनामा भनेपछि यहाँ बेलनाको पुरा सतहको भन्नु पर्दैन, हामी हिसाब बेलनाकै गर्दैछौँ भन्ने हो नि त। त्यही भएर यहाँ बेलनामा लेखिसकेपछि जे जे गरिँदैछ यहाँ बेलनाकै कुराहरू गरिँदैछ भन्ने हो नि त। ल 48 नम्बर एउटा गर्नुहोस्। एउटा बेलनाको उचाइ र अर्धव्यासको यो फरक भन्नु न पहिला। ल उचाइ र अर्धव्यासको फरक कति लगाइदिने, उचाइ र अर्धव्यासको फरक कति लगाउने एकैछिन है। उचाइ र अर्धव्यासको फरक 16 सिएम छ, 16 सिएम छ। त्यस्तै उचाइ र अर्धव्यासको फरक 16 सिएम छ, त्यस्तै उचाइ र अर्धव्यासको योग, उचाइ र अर्धव्यासको योग, उचाइ र अर्धव्यासको योग 72 सिएम, 72 सिएम भए, 72 सिएम भए पुरा सतहको क्षेत्रफल र आयतन पत्ता लगाउनुहोस्। पुरा सतहको क्षेत्रफल र आयतन पत्ता लगाउनुहोस्, र आयतन पत्ता लगाउनुहोस्। यो भइ त गयो होइन, बन्छ। एच र आरलाई एक्लै बनाएर गर्दा पनि हुन्छ, सही हो नवीन भाइ, एकदम। नवीन सिंह ठकुरीले सोध्नु भएको रहेछ एच र आरलाई एक्लो बनाएर मान राख्दा हुन्छ, हुन्छ। अर्को नवीन भट्टराईले सोध्नु भएको रहेछ अनुपातवाला हामीलाई दिनु, हामी गर्छौँ, भोलि भएन भने हजुरले गरिदिनु होला। हो र? क्लासमा गरेर दिने हो कि त? अनुपातवाला क्लासमा गरेर चाहिँ दिने हो कि?
49 नम्बर यसलाई पत्ता लगाउनुहुन्छ। के छ म्याथ अलिअलि ठिकै लागिरहेछ, पहिलाभन्दा अलिक गर्न सक्छु भन्ने आँट आइरहेछ, के छ भन्नुहोस् त अहिलेसम्म? सुरुदेखि पढ्नु भएहरूले त धेरै पढ्नु भयो नि म्याथ। सुरुदेखि जो जोइन हुनुभएको थियो उहाँहरूले त 50, 52, 55 कति घन्टा पढ्नुभयो सायद। अब पछि पछि जोइन हुनुभएले फेरि पछि पढ्दै पढ्दै चाहिँ जान पाउनुहुन्छ पक्कै पनि, होइन? चित्र दिँदैन होला, भाषा नै दिन्छ यसमा बढी। राम्रो भएको छ, मजा आएको छ भन्नुहुन्छ, बल्ल हामीलाई आएको छ, अगाडिको भुलियो अहिलेको सम्झेको छ भन्नुहुन्छ। अगाडिको नि भुलिँदैन, एकपटक फेरि सरसर्ती हेरे पनि भइहाल्छ होइन। अब चाहिँ गर्न सक्छु जस्तो लागेको छ भन्नुभयो। मैले पढ्न पाएको छैन सुब्बायो क्लासले, अरूलाई ठिक लागेको थियो, बिस्तारै पढिएला, अब चाहिँ हिम्मत आएको छ, राम्रो भइरहेको छ, तर फर्मुला याद गर्न गाह्रो। त्यस्तो केही पनि छैन खासमा फर्मुला। टाइम एन्ड वर्क मेरो बाँकी छ भन्नुहुन्छ, बाँकी त पछि भइहाल्छ नि, राउन्डिङमा भइहाल्छ नि होइन। 49 नम्बरमा के भन्यो, एउटा बेलनाको के को रे, एउटा बेलनाको उचाइ र अर्धव्यास, एउटा बेलनाको उचाइ र अर्धव्यासको अनुपात, उचाइ र अर्धव्यासको अनुपात क्रमशः, अनुपात क्रमशः, उचाइ र अर्धव्यासको अनुपात क्रमशः 15:7 छ, 15:7 छ र सो बेलनाको वक्र सतहको क्षेत्रफल, सो बेलनाको वक्र सतहको क्षेत्रफल के को रे त, वक्र सतहको क्षेत्रफल कति दिन्छ विचार गर्नुपर्छ। वक्र सतह भनेपछि कर्भ सर्फेस एरिया। एकैछिन, वक्र सतह 15 is to कति रे हामीलाई त्यहाँ इन्टु पाई आरएच, टु पाई आरएच कति भागा वक्र सतहको क्षेत्र 2640, 2640 cm square भए आयतन कति हुन्छ, आयतन कति हुन्छ? यो सजिलै भइहाल्छ त खासमा, यो पनि झन् यो झनै सजिलो हुन्छ खासमा। आयतन कति हुन्छ अनुपातमा दिएपछि झनै सजिलो भइहाल्छ नि हैन। यो रेकर्डेड भिडियो कर्णाली चौथोको परीक्षासम्म राख्नु पर्यो सर भनेर त्यो भन्नु होला नि त, पढाइ सेवामा राखिहाल्नुहुन्छ होला। सुदीप श्रेष्ठ भाइले के भन्नु, प्र्याक्टिस गर्दा धेरै बुझ्न सहज भएको छ, क्लास लिएपछि इम्प्रुभ भयो भन्नुभयो, ठिक छ। यो आफै गर्छौँ भन्नुभयो हो, ल आफै बनाइ हेर्नु नि त त्यसो भए। अर्कोमा जाउँ त्यसो भए। होइन गरिदिनुहोस् भन्नुभयो, होइन गरिदिनुहोस् त्यसलाई। सुरुमा यहाँ भनेर लेख्नु नि त, गरिदिनुहोस् भनेपछि एउटा गर्नु नि त। अनि यहाँ बेलनामा भन्ने केमा यस्तो अनुपात लाग्यावाला पनि आउँछ। बेलनामा उचाइ भने कति भयो त्यहाँनिर, उचाइ h is equals to 15x, उचाइ h is equals to 15x, उचाइ h is equals to 15x। अनि अर्धव्यास, यहाँ उचाइ र अर्धव्यास भने हुनाले अगाडिको अनुपात उचाइको, यो पछाडिको अर्धव्यासको, उचाइ 15x, अर्धव्यास r is equals to चाहिँ कति हो त, अर्धव्यास r is equals to चाहिँ कति पाउनुहोस् 7x। अनि सिधै प्रश्न अनुसार भनिदिने त हो नि, प्रश्न अनुसार वक्र सतहको क्षेत्रफल दिएकै छ त क्वेसनले, वक्र सतहको क्षेत्रफल, वक्र सतहको क्षेत्रफल CSA, curve surface area 2640 cm square। अब वक्र सतहको क्षेत्रफलको फर्मुला 2 पाई RH 2640, 2 into पाई भने 22/7 इन्टु are भने 7x into 15x 2640। यसपछिको स्टेपमा 7ले 7 कट्यो, 22 इन्टु 15 इन्टु 2 गर्दा कति हुन्छ? 15 दुना 30, 22 त्यहाँ 6 660 एक्स स्क्वायर भयो, 660 एक्स स्क्वायर, 660 एक्स स्क्वायर भयो, is equals to 2640। 660लाई भागमा लग्नुहोस्, x square is equals to 2640 divide by 660। कति दियो त एक्स स्क्वायर भनेर ल भन्नुहोस्, 0 0 काटियो, एक्स स्क्वायर भनेको कति दियो? 4 दियो। एक्स स्क्वायर भने 4 दियो। अब एक्स भनेको 4 को अन्डर रुट गरेपछि therefore x is equals to 2, x is equals to 2 भएपछि अब आयतन भी is equals to भन्नुहोस्, अब आयतन भी is equals to, आयतन v is equals to pi r square h, pi r square h। Pi भने हामीले 22 अपन 7 राख्ने, आर भने 7 एक्स को स्क्वायर, एच भनेको 15 एक्स, एच भने 15 एक्स, 22 अपन 7 इन्टु 49 एक्स स्क्वायर, 49 इन्टु 2 भन्यौँ न, 49 इन्टु 5, यो 7 एक्स मात्रै राखौँ न पहिला, एक्सको मान मात्रै राख्यौँ नि त पहिला। यहाँ 22 अपन 7 7 इन्टु 2 को स्क्वायर इन्टु 15 इन्टु 2, 22 अपन 7 इन्टु 7 दुना 14 को स्क्वायर 196 इन्टु 30, यति गर्दा कति आयो? एन्सरै त्यही भयो। कति आयो त एन्सर? 14,000 कति निकाल्नु भयो अरे? कति हो? टन्नै पो निकाल्नु भयो। 18,480 रे, 18,480 सिएम क्युब, 18,480 सिएम क्युब। यही नै त एन्सर भयो होइन? यही त एन्सर भयो। गरिन्छ यस्तो क्वेसन, गाह्रो पर्छ र? सर 2 कसरी आयो भन्दा 2 कहाँनिर त्यो 2 भने एक्सको मान 2 कसरी भयो भने बेलनामा उचाइ 15 एक्स, अर्धव्यास 7 एक्स, प्रश्न अनुसार वक्र सतहको क्षेत्रफल दियो। वक्र सतहको क्षेत्रफलको सूत्र, बेलनाको वक्र सतहको क्षेत्रफलको सूत्र 2 पाई RH, 2 pi RH, 2 pi RH is equals to त्यति, 2 pi RH, 2 into pi 22 upon 7 into R 7 x into h 15 x is equals to त्यति। 7 र 7 कट्यो, 22 इन्टु 15 इन्टु 2 गर्दा 660 आयो, 660 भागमा गयो 4 आयो, 4 भएपछि यो एक्स भने 2 आयो, अरू यो स्क्वायर रुटबाट हटेर। अब चाहिएको के छ त? आयतन पाई आर स्क्वायर एच, पाई भने 22 अपन 7, आर भने 7 एक्स को स्क्वायर इन्टु 15 एक्स, अनि यो 2 आयो नि त एक्स, 7 इन्टु 2 को स्क्वायर इन्टु 15 इन्टु 2, यसले हामीलाई 18,480 भयो त होइन? ल एउटा यस्तै गर्नुहोस्, 50 नम्बर हेर्नुहोस् त, 50 नम्बरसम्म टेकियो, 50 number, 50, question number 50, question number 50, 50 number. एउटा बेलनाको अर्धव्यास र उचाइको अनुपात, एउटा बेलनाको अर्धव्यास र उचाइको अनुपात क्रमशः कति भन्छ? क्रमशः एउटा बेलनाको अर्धव्यास र उचाइको अनुपात क्रमशः, अगाडि अर्धव्यास भने 14 is to कति राख्ने? 14 is to राखेको थिएँ, 14 is to ल 7 is to नै भन्ने नि त, 7 is to 7 is to 7 is to कति भन्ने 20 छ, 7 is to 20 छ। सो बेलनाको वक्र सतहको क्षेत्रफल, सो बेलनाको वक्र सतहको क्षेत्रफल के अरे त? सो बेलनाको वक्र सतहको क्षेत्रफल 2 पाई आरएच गर्नुलाई कति राख्ने? वक्र सतहको क्षेत्रफल, वक्र सतहको क्षेत्रफल एकैछिन है, 2 pi r h 2 into 7920 क्षेत्रफल 7920 cm square भए, 7920 cm square भए आयतन कति हुन्छ? आयतन कति हुन्छ? र सूत्र र चित्रलाई चाहिँ ख्याल गर्नुहोस्, अरू केही पनि चाहिएन। अगाडिको 49 को यो भयो। 50 नम्बर हेर्नुहोस् त के छ यहाँ। एउटा बेलनाको अर्धव्यास र उचाइको अनुपात क्रमशः 7:20 छ। बेलनाको वक्र सतहको क्षेत्रफल त्यति भए आयतन कति हुन्छ? मनिष भाइले के भन्नु, सबैभन्दा मलाई क्षेत्रमिति पढ्न एकदमै मजा आएको छ। हो त, सूत्र यसो ख्याल भएपछि मजा आउँछ कि। र अलि मजा आउने टपिक किनभने यसमा सूत्रहरू धेरै तरिकाले लगाउन पाइयो, यताबाट उता, उताबाट यता, खर्च सम्बन्धीका, बाटो सम्बन्धीका। अरू टपिक भन्दा यो टपिक अलि मजा नै आउने टपिक हो, किनभने धेरै भेराइटी छ नि त यसमा, एउटै खालको छैन नि त। कहिले बेलना, कहिले गोला, कहिले अर्धगोला, कहिले पिरामिड, कहिले चार हित्ता, कहिले के भन्ने छ नि त। त्यही भएर यो अलि लङ टपिक भए पनि अलि मजा नै आउने टपिक हो है त। ल अझै बाँकी बच्यो यसका टाइपहरू गर्न, अलिअलि बेलनाकै अझै पनि बाँकी छन्। अनि गोला हेर्नु पर्यो, सोली हेर्नु पर्यो, अनि त्यो पिरामिड पनि हेर्नु पर्यो, अझै बाँकी छन्। आजलाई चाहिँ यति नै गर्नु तपाईँहरू क्लास है त। हस्, सबैलाई नमस्ते, शुभरात्रि।